28 अध्यायको 16 पद परमप्रभुको वचनमा यसरी लेखिएको छ, ती 11 जना चेलाहरू गालिलीको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशूले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। यो परमप्रभुको वचन हो। आजको वचनको शीर्षक मैले लिएको छु, क्रूस र पुनरुत्थानबाट जन्मिएको महान आदेश। क्रूस र पुनरुत्थानबाट जन्मिएको महान आदेश। हामीहरूले गत हप्ताहरूमा हेर्दै सिक्दै आएका थियौँ। के सिक्दै आएका थियौँ भनेदेखि हामीहरूले आफूलाई बचाउन सक्दैनौँ, यसैले प्रभु हामीहरूलाई बचाउन आउनुभयो र हामीहरूलाई बचाउनु भयो, हामीहरूलाई उद्धार गर्नुभयो र हामीहरूलाई आफ्ना सन्तान बनाउनु भयो। हामी परमेश्वरको अनुग्रहद्वारा बचाइएका उहाँका मानिसहरू हौँ भन्ने कुरा चाहिँ हामीहरूले गत 5 हप्तामा सिद्ध्यायौँ। अनि आज चाहिँ हामी विशेष गरेर यो ख्रिस्ट प्रभुले दिनुभएको महान आदेश अथवा आज्ञाको विषयमा सिक्नेछौँ। अनि यो सिक्ने क्रममा पहिलो प्रश्न भनेको यो आउँछ, उठ्छ, जब हामीहरूले 16 पददेखि 28, मत्ती 28 को 16 पददेखि 20 पदलाई पढ्छौँ, एउटा प्रश्न उठ्छ, किन चेला बनाउने? किन चेला बनाउने है? अफकोर्स यसको छोटो उत्तर दिनु पर्यो भनेदेखि यसको छोटो उत्तर के हुन्छ त भन्नुहुन्छ भने येशू परमेश्वरका पुत्र हुनुहुन्छ र सबैका प्रभु हुनुहुन्छ। छोटो उत्तर हो है। तर अलिकति समग्रमा हामी हेर्दै जानेछौँ र विशेष गरेर आज चाहिँ भनेको परिचय मात्रै सम्झिनु होला, किनभने 8 हप्ता हामी यो वचनलाई हेर्नेछौँ र सिक्नेछौँ किन चेला बनाउने है। अनि प्रभुले के सिकाउनुहुन्छ यी कुराहरूलाई हामी हेर्दै जानेछौँ। एउटा कथा भनौँ तपाईँहरूलाई। एक राजाले युद्ध जितेपछि आफ्ना विश्वासी सेनापतिहरूलाई बोलाएर उनी भन्छन्, अब मेरो राज्य केवल यस सहरमा अथवा यस देशमा मात्र सीमित रहने छैन। तिमीहरू जाऊ, मेरो विजयको खबर सबै सहरमा सुनाऊ, मानिसहरूलाई मेरो अधीनमा ल्याऊ र उनीहरूलाई मेरो नियम अनुसार जिउन सिकाऊ। म तिमीहरूसँगै छु, मेरो अधिकार तिमीहरूको साथमा छ भनेर चाहिँ उनले सेनापतिलाई आदेश गर्छन्। यो राजाको जस्तै घटना हामीहरूले मत्तीमा पाउँछौँ, मत्ती 28 अध्यायमा पाउँछौँ। 16 देखि 20 पदलाई हेर्दाखेरि हामी ठ्याक्कै यस्तै घटना पाउँछौँ है। यस कथाको राजाले जस्तै पुनरुत्थानपछि, ख्रिस्टको पुनरुत्थानपछि येशू प्रभुले आफ्ना चेलाहरूलाई भेटेर भन्नुभयो, स्वर्गीय र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। अलिकति म तपाईँहरूलाई यसमा क्यारे स्पष्ट गर्ने प्रयास गरौँ। स्वर्गीय र पृथ्वीमा अलिकति अधिकार होइन, समस्त अधिकार, आधी अधिकार होइन, अलिकति अधिकार होइन, एक छेउमा अधिकार होइन, इसरायलमा मात्रै अधिकार होइन, समस्त ब्रह्माण्डमा के गरिएको छ? समस्त ब्रह्माण्डको चाहिँ अधिकार मलाई दिएको छ। यो शब्द सानो शब्द त होइन नि, कसले भन्न सक्छ? यस्ता शब्दहरू कसले प्रयोग गर्न सक्छ? सोच्नुहोस् त एकचोटि। समस्त अधिकार, ब्रह्माण्डको समस्त अधिकार मलाई दिएको छ। स्वर्गीय पृथ्वी, स्वर्गीय र पृथ्वी बीचमा भएको अथवा समग्रमा सबै कुरामाथि सबैको प्रभु म। It's a astonishing claim. योभन्दा ठुलो क्लेम अरू केही पनि हुन सक्दैन, न कसैले यस्तो क्लेम गर्न सक्छ। हेर्नु है त। अनि ख्रिस्टले भन्नुहुन्छ चेलाहरूलाई भेटेर, स्वर्गीय र पृथ्वी समस्त अधिकार मलाई दिएको छ, यस कारण देख्दै हुनुहुन्छ त, मेरो अधिकारभित्र छ सबै कुरा, म हुँ सबै कुराको प्रभु, मेरो प्रभुत्वभन्दा बाहिर अरू केही पनि छैन। अब तिमीहरू के गर, यस कारण मेरो प्रभुत्वमा जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। इजरायलका जातिहरूलाई होइन, इजरायलका छिमेकी जातिहरूलाई होइन, इजरायलका वरिपरि देशका जातिहरूलाई मात्रै होइन, तर देख्दै हुनुहुन्छ सबै देशका, सबै देशको प्रभु म। देख्दै हुनुहुन्छ त। सो यो आदेश भनेको ब्रह्माण्डीय आदेश हो येशूले दिनुभएको। अनि उहाँले भन्नुहुन्छ, जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। सबै जाति, सबै वर्ग, सबै मानिस जाओ र मेरा चेला बनाओ। अफकोर्स यस्तो खालको आदेश, यस्तो खालको आज्ञा एउटै व्यक्तिले मात्रै दिन सक्छ जो सृष्टिकर्ता हुनुहुन्छ, किनकि सबै सृष्टि उहाँकै हो, सबै मानिस उहाँले बनाउनु भएको हो। त्यसै कारणले सबै मानिसलाई सुसमाचारको खाँचो छ, किनभने सबै मानिस पापमा छ, सबै मानिस दण्डमा छ, सबै मानिसलाई उद्धारको खाँचो छ, उद्धारकर्ताको खाँचो छ। किनकि मानिसले आफैले आफैलाई बचाउन सक्दैन, आफैले आफैलाई उद्धार गर्न सक्दैन। हामीहरूले 5 हप्ता हेर्दै आयो होइन र? त्यसैले उहाँ मात्र एउटा उद्धारकर्ता हुनुहुन्छ, अरू कोही पनि छैन। ख्रिस्टमा मात्रै उद्धार छ। उद्धारको एउटै मात्रै आशा, मानवले पापबाट पाउने उद्धारको एउटै मात्रै आशा येशू ख्रिस्ट हुनुहुन्छ। त्यसैले उहाँले भन्नुहुन्छ, जाऊ र सबै जातिलाई, एउटा जातिलाई मात्रै होइन, सबै जातिलाई, बाहुनलाई सुनाऊ, छेत्रीलाई सुनाऊ, शूद्रलाई सुनाऊ, तामाङलाई सुनाऊ, मगरलाई सुनाऊ, कामीलाई सुनाऊ, दमाईलाई सुनाऊ, सबैलाई सुनाऊ, कोही पनि बाँकी नराख। राईलाई सुनाऊ, लिम्बूलाई सुनाऊ, सबैलाई सुनाऊ, सबै जातिलाई सुनाऊ। जाऊ र सबै जातिलाई सुसमाचार सुनाऊ र मेरा चेला बनाऊ। प्रियहरू, यो केवल सुन्न दिएको जानकारी वा विज्ञापन होइन। यसलाई विज्ञापन नसम्झनु होला है त। टिभीमा आउने, फोनमा आउने विज्ञापन जस्तो होइन यो आदेश भनेको, न त जानकारी नै हो यो, हामीहरूलाई जान्न र बुझ्नको लागि दिएको। तर महाराजाले सक्रिय रूपमा सुसमाचार सुनाउने कार्य गर्न दिनुभएको आज्ञा र आदेश हो।
यो महाराजाको आदेश हो, आज्ञा हो। यो प्रभुको आदेश हो, आज्ञा हो। सारा ब्रह्माण्डका प्रभुको आज्ञा हो। अनि कतिजनालाई दिएको थियो? 11 जनालाई। किनभने जब यहूदा इस्करियोतले आफूलाई के अरे झुन्ड्याएर मार्यो, तब उहाँ त्यहाँनिर के भयो त भन्दाखेरि 11 जनाको समूह मात्रै रह्यो। अनि ती 11 जनालाई ख्रीष्टले भन्दै हुनुहुन्छ, जाओ र सुसमाचार सुनाऊ। हामी येशू महाराजाका प्रतिनिधि हौँ। ख्रीष्टमा विश्वास गर्ने हामी सबै, तर ख्रीष्टमा विश्वास गर्ने मात्रै उहाँका प्रतिनिधि हौँ, उहाँका राजदूत हौँ। अनि हाम्रो कर्तव्य, हाम्रो कार्य भनेको के हो त भन्नुहुन्छ भनेदेखि सबै जातिलाई सुसमाचार सुनाउनु। कसको अधिकारभित्र त भन्दाखेरि परम प्रभु येशू ख्रीष्टको अधिकारभित्र। हेर्नु है त, उहाँको विजयको सुसमाचार प्रचारको जिम्मा तपाईँ र मलाई व्यक्तिगत रूपमा दिएको कुरा हो। यो केवल पास्टरलाई मात्र दिएको होइन। जाओ र चेला बनाऊ भन्ने यो आज्ञा र आदेश केवल पास्टर, प्रचारक, मिसनरीहरूको लागि मात्र होइन प्रियहरू, तर हामी सम्पूर्ण ख्रीष्ट विश्वासीहरूलाई येशू महाराजाले हुकुम गर्नुभएको आज्ञा र आदेश हो। यसबाट हामी कोही पनि छुट छैनौँ। कुनै पनि विश्वासीले भन्न मिल्दैन कि मलाई सुसमाचार सुनाउने कार्य दिएको छैन। नो, हामी प्रत्येकजनालाई ख्रीष्ट प्रभुले दिनुभएको आदेश हो, आज्ञा हो। हेर्नु है त, यदि हामीलाई कसैले किन येशूका चेला बनाउने भन्ने प्रश्न सोध्यो भने हामी येशू प्रभुले दिनुभएको आज्ञा हो भनेर सहजै रूपमा भन्ने गर्छौँ। हेर्नु है त, यसैले चेला बनाउनु पर्छ भनेर हामीहरू उत्तर दिने गर्छौँ। सजिलो छ उत्तर दिन। यो उत्तर ठिक पनि छ, सही पनि छ, गलत छैन, गलत होइन यो उत्तर। हेर्नु है त, हामी यसो पनि भन्न सक्छौँ किनकि हामी चाहन्छौँ अरू मानिसहरू पनि ख्रीष्ट विश्वासी हौँ, उद्धार पाऊँ, मुक्ति पाऊँ, स्वर्गीय उनीहरूले पनि पाऊँ भनेर हामी सुसमाचार सुनाउँछौँ भनेर हामी भन्न सक्छौँ। यो पनि ठिक छ, यो पनि सत्य हो, किनकि उद्देश्य नै यही हो। परमेश्वरको संसारको सृष्टिदेखिकै उद्देश्य यदि हामीहरूले हेर्छौँ भनेदेखि के हो त भन्नुहुन्छ भनेदेखि ख्रीष्टमा सबै मानिसको उद्धार गर्नु हो, उद्धार गरेर स्वर्गीयका नागरिक बनाउनु हो। त्यसैले त कोही पनि नष्ट नहोस् तर सबैले जीवन पाओस् भनेर नै ख्रीष्ट आउनुभयो संसारमा। अनि त्यो जीवन केवल इस्राएलीहरूलाई मात्र होइन, तर सम्पूर्ण जातिहरूलाई परमेश्वरले, सम्पूर्ण जातिहरूले पाएको परमेश्वर चाहनुहुन्छ। हेर्नु है त, त्यसैले सत्य कुरा हो यो पनि। सबै क्रिस्चियन बनुन् भन्ने चाहना हाम्रो हो, त्यसैले हामी सुसमाचार सुनाउँछौँ भन्नु सत्य कुरा हो, राइट? व्यक्तिगत रूपमा यदि म येशू ख्रीष्टको चेला हुँ भने मैले मेरा प्रभुलाई चिन्ने आशिष अरूले पनि अनुभव गरेको हामी चाहन्छौँ। यदि येशू साँच्चै नै व्यक्तिगत रूपमा तपाईँ र मेरो प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेदेखि मैले जुन आशिष पाएको छु, मैले जुन उद्धार पाएको छु, जुन मैले मुक्ति पाएको छु, जुन मैले स्वर्गीय आशिष पाएको छु, त्यो उद्धार, त्यो मुक्ति, त्यो स्वर्गीय आशिष अरूले पनि पाओस् भन्ने चाहना हाम्रो हुनु स्वाभाविक कुरा हो। एउटा प्रभुका चेलाको सोचाइ नै त्यही हुन्छ। प्रभुलाई पछ्याउने एउटा चेलीको सोचाइ नै त्यही हुन्छ। ओके, मैले जुन उद्धार पाएको छु, मैले जुन मुक्ति पाएको छु, जुन स्वर्गीय आशिष पाएको छु, मेरो साथीले पनि पाओस्, मेरो परिवारले पनि पाओस्, मेरो आफन्तले पनि पाओस्, मेरो सहकर्मीले पनि पाओस्। प्रभुलाई प्रभु भनेर पछ्याउने सच्चा चेलाहरूको त्यो विचार हुन्छ सधैँ। त्यसैले हामी के गर्छौँ, मान्छे देख्ने बित्तिकै उनीहरूलाई ख्रीष्टको सुसमाचार सुनाउने प्रयत्न गर्छौँ, चाहे त्यो बोलीले होस्, चाहे हाम्रो व्यवहारले होस्, हामी सुसमाचार सुनाउने प्रयास गर्छौँ। दोस्रो तिमोथी लेखेर लैजानु होला। दोस्रो तिमोथी 2 अध्यायको 5 देखि 6 पदमा, दोस्रो तिमोथी 2 अध्यायको 5 देखि 6 पद अनुसार एउटा परमेश्वर हुनुहुन्छ। पावलले भन्छन् एउटा परमेश्वर हुनुहुन्छ र परमेश्वर र मानिसहरूका बीचमा एउटै मध्यस्थ हुनुहुन्छ, अनि त्यो मध्यस्थ मानिस चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, जसले सबैका निम्ति, एकजनाको निम्ति होइन, तपाईँ र मेरा निम्ति मात्र होइन, इस्राएलीका लागि मात्रै होइन, इस्राएलका वरिपरिका देशको लागि मात्रै होइन, तर सबैका निम्ति आफैलाई छुटकाराको मोल स्वरूप दिनुभयो। पापबाट छुटकारा भनेको केवल ख्रीष्टमा मात्रै छ। उहाँको रगतले मात्रै हामीहरूका पापको ऋण तिर्छ र हामी पापबाट पूर्ण रूपमा स्वतन्त्र भएर स्वर्गीय नागरिक बन्छौँ। सो उहाँले चाहिँ केवल के अरे जोनको लागि मात्रै होइन, तर सबैका लागि, तपाईँका लागि, तपाईँका साथीका लागि, तपाईँका सहकर्मीका लागि, तपाईँका आफ्ना आफन्तका लागि, सबैलाई पापबाट छुटाउन, स्वतन्त्र गर्न उहाँले के गर्नुभयो? आफैलाई क्रुसमा बलिदान दिनुभयो, मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा जीवित भएर उठिसके पछाडि उहाँले भन्नुभयो, अब जाऊ र यो असल खबर सबैलाई सुनाऊ, सबै जातिलाई सुनाऊ, आफ्नो गोजीमा नराख, आफ्नो हृदयमा नराख सुसमाचार, आफ्नो मनमा नराख सुसमाचार, तर के गर? सबैलाई सुनाऊ, सबै जातिलाई सुनाऊ। हेर्नु है त, कसैलाई येशूको चेला बन्न मार्गदर्शन गर्नु भन्दा ठुलो प्रेम यस पृथ्वीमा के हुन सक्छ, होइन र? कुनै पनि व्यक्तिलाई तपाईँ र मैले यदि मार्गदर्शन गर्छौँ ख्रीष्टलाई चिन्नको लागि भने त्यहाँभन्दा ठुलो प्रेम अरू केही पनि हुँदैन, किनकि उसलाई हामीहरूले सुसमाचारद्वारा के गरिरहेका हुन्छौँ त भन्दाखेरि नर्कको आगोबाट तानेर निकालिरहेका हुन्छौँ। सो सुसमाचार सुनाउनु भनेको वास्तवमा साँचो प्रेम हो। त्यसलाई साँचो प्रेम भनिन्छ, किनकि मानिस के भएको छ? नर्ककुण्डमा परिरहेका छन्। अनि सुसमाचार सुनाएर उनीहरूलाई निकाल्ने प्रयास गर्नुभन्दा साँचो र ठुलो प्रेम अरू के हुन सक्छ? किनकि म प्रेम गर्छु, तपाईँ त्यो ठाउँमा गएको म चाहन्न, नष्ट भएको चाहन्न, त्यसैले तपाईँलाई म सुसमाचार प्रचार गर्दैछु, सुनाउँदैछु। त्यो हो साँचो प्रेम, त्यसलाई साँचो प्रेम भनिन्छ। आफैलाई जस्तो प्रेम गर्नु त्यसलाई भनिन्छ। आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु भनेको नै सुसमाचार सुनाउनु हो र उसलाई त्यो दण्डबाट निकाल्नु हो, त्यो भय योग्य दण्डबाट निकाल्नु हो, त्यसलाई प्रेम भनिन्छ। ख्रिस्टीय प्रेम, साँचो ख्रिस्टीय प्रेम त्यसलाई भनिन्छ। तर यी स्पष्ट उत्तरहरू हुँदा हुँदै पनि हामी मध्ये धेरैले स्वीकार गर्नुपर्छ कि येशूका चेला बनाउने कार्य हाम्रो दैनिक जीवनको मुख्य प्राथमिकतामा पर्दैन। त्यसैले हामी सुसमाचार सुनाउँदैनौँ किनकि प्राथमिकतामा पर्दैन। एउटा नेपाली के अरे मबाट क्रस भएर जान्छ, तर उसलाई हामी बोलाएर सुसमाचार सुनाउँदैनौँ किनकि हाम्रो प्राथमिकतामा पर्दैन। हामी दिउँसो खाना खान बस्दाखेरि हामी बरु फिल्मका कुरा गर्छौँ, के भयो, कति कसले के भोट पायो भनेर कुरा गर्छौँ, कसले घोटाला गर्यो भनेर कुरा गर्छौँ, तर हामीहरूले उसलाई सुसमाचार सुनाउँदैनौँ, किनकि हाम्रो प्राथमिकताभित्र पर्दैन। त्यो त सत्य हो, राइट? किनभनेदेखि यदि मैले प्रेम गर्ने, मैले आफूलाई जस्तो छिमेकीलाई प्रेम गर्ने भने एकचोटि होइन, उसलाई लाखौँचोटि एउटै सुसमाचार सुनाइरहन्छु म। किनभने परमेश्वरले थाहा छैन कुन दिन कहिले कसरी उसको जीवनमा काम गर्नुहुन्छ र उसलाई फर्काउनुहुन्छ। किनकि प्राथमिकता भित्र पर्ने कुरा भनेको पहिलो काम गरिन्छ, त्यहाँदेखि मात्रै अरू कुरा गरिन्छ। यसैले जब चेला बनाउन येशूले दिनुभएको आज्ञालाई सुन्छौँ नि प्रियहरू, तब यो कार्य हाम्रो प्राथमिकताभित्र नपरेको कारण अनआज्ञाकारी भएको बोध हुन्छ हामीहरूलाई, होइन भन्नु त? म अनाज्ञाकारी रहेछु भन्ने हामीलाई लाग्छ। यो कार्य गर्न चुकेको कुरामा हाम्रो मनले हामीलाई दोषी महसुस गराउँछ। मैले यो काम नगरेर म साँच्चै नै दोषी भएछु भन्ने जस्तो लाग्छ, होइन भन्नु त? सायद अहिले पनि लाग्दै होला तपाईँको मनमा। येशूका चेला नबनाएको ठुलो अपराध गरेको जस्तो मन चिसो हुन्छ। चेला बनाउने कार्य सायद धेरै विश्वासीहरूको लागि एउटा बोझ बनेको हुन्छ। हर्षको काम होइन, आनन्दको काम होइन, खुसीको काम होइन। तर चेला बनाउने जब जब कुरा सुन्छौँ हामी, हामीहरूलाई के हुन्छ? बोझ हुन्छ। हामीहरूले आफूलाई दोषी महसुस गर्छौँ, ठुलो अपराध गरे जस्तो लाग्छ हामीहरूलाई, किनकि हामीहरूको पहिलो प्राथमिकतामा पर्दैन नि त। यसकारण हामी आफ्नो मनमनमै प्रश्न गर्छौँ, किन चेला बनाउने? यो आज्ञा कति महत्त्वपूर्ण छ? के यो हाम्रो जीवनमा थप एउटा बोझ हो त? सुसमाचार सुनाउने काम, सुसमाचार प्रचार गर्ने काम थप एउटा बोझ हो त हाम्रो जीवन? वास्तवमा चेला बनाउने काम थपिएको बोझ होइन प्रियहरू, यो थपिएको बोझ होइन। यो प्रभुको महान उद्देश्यमा सहभागी हुने अवसर, मौका र उहाँको महिमा र राज्यको विस्तारका लागि प्रभुले आफ्ना विश्वासी जनहरूलाई गर्नुभएको मुख्य आह्वान हो। सोच्नुहोस् एकचोटि, ब्रह्माण्डका प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, आओ स्वर्गीयका राज्यको लागि काम गरौँ। यो बोझ होइन, निमन्त्रणा हो यो। अनि यस्तो खालको निमन्त्रणा, सुसमाचार भनेको यस्तो खालको निमन्त्रणा हामीहरूलाई दिनुभएको छ, जुन सेवकाई सुसमाचारको सेवकाई भन्दा ठुलो सेवकाई संसारमा अरू कुनै काम छैन। सबैभन्दा ठुलो सेवकाई नै भनेको के हो भनेर सोध्नुहुन्छ भनेदेखि सुसमाचार प्रचार हो। यो कुनै बोझ होइन, सेवा हो। हेर्नु है, परमेश्वरको उद्धार र मुक्ति दिने उद्देश्यमा, सबै मानिसहरूलाई उद्धार र मुक्ति दिने उद्देश्यमा चाहिँ सहभागी हुने अवसर हो यो, मौका हो यो, आशिष हो यो। चेला बनाउने कार्य न त कुनै जबरजस्ती हो, न त काँधमा थुपारिएको बोझ हो प्रियहरू। No, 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 no. यो त प्रभुको स्वर्गीय राज्य विस्तार गर्ने पवित्र काममा सहभागी हुने महान अनुग्रहको अवसर। विश्वासीहरूले यसलाई बोझ होइन, अवसरको रूपमा लिनुपर्दछ।
पुनरुत्थान हुनुभएका प्रभुले दिनुभएको यस आह्वानमा सहभागी हुनु दण्ड होइन प्रियहरू, इज्जत र सम्मान हो। परमेश्वरको दृष्टिमा सुसमाचार प्रचारकहरू सम्माननीय हुन्छन्, इज्जत हुन्छ, किनकि त्योभन्दा ठुलो सुसमाचारको सेवकाई भन्दा ठुलो सेवकाई संसारमा अरू केही पनि छैन। निको पार्ने काम के अरे ठुलो होइन, नो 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 नो, तर मान्छेलाई नर्कबाट बचाउने सेवकाई चाहिँ सबैभन्दा ठुलो सेवकाई। अनि सुसमाचारले चाहिँ त्यही काम गर्छ। त्यसैले यो भनेको दण्ड होइन, इज्जत र सम्मान हो। उहाँको उद्धारको योजनामा सहकर्मी बन्ने विशेष अधिकार हो। प्रभु येशूका सच्चा चेलाहरूका लागि चेला बनाउने कार्यभन्दा ठुलो, उच्च र असल काम अरू केही हुन सक्दैन, अरू केही पनि हुन सक्दैन। किनकि यसै मार्फत मानिसहरू अन्धकारबाट ज्योतिमा आउँछन्, निराशबाट आशामा आउँछन् र मृत्युबाट जीवनमा ल्याइन्छन् सुसमाचारद्वारा। यसैले चेला बनाउने कार्य हामीलाई जिम्मा दिएको कर्तव्य मात्र होइन, तर हाम्रो हर्ष, हाम्रो आनन्द, हाम्रो बोलावट र हामीले यस संसारमा गर्ने सबैभन्दा ठुलो र महान सेवकाईमा पर्दछ सुसमाचार प्रचार। त्यसैले यसलाई बोझको रूपमा लिने कामै छैन। यो बोझै होइन, यो त अवसर हो, यो त आशिष हो, यो त सेवकाई हो, यो त मौका हो। ब्रह्माण्डका प्रभुले हामीहरूलाई बोलाउनु भएको छ, ए आओ, मसँग सहभागी हो, मसँग सहकार्य गर। देख्दै हुनुहुन्छ, चेला बनाउने कार्यमा आफूलाई समर्पित गर्नको लागि परमेश्वरले आफ्नो संसारमा के गरिरहनु भएको छ भन्ने विषयमा हाम्रो भित्री विश्वास दृढ हुनुपर्दछ प्रियहरू। साथै उहाँको महान उद्धार योजनामा चेला बनाउने काम कहाँ उपयुक्त हुन्छ भन्ने कुरामा पनि हामी स्पष्ट र बलियो धारणा आवश्यक हुँदछ। यदि हामीले परमेश्वरको ठुलो योजनालाई नबुझिकन केवल व्यक्तिगत उत्साहका भरमा चेला बनाउने प्रयास गर्यौँ भनेदेखि हामी छिटै थाक्छौँ, कमजोर हुन्छौँ, बोझ लाग्न थाल्छ, सुसमाचार प्रचार छोडिदिन्छौँ। त्यसैले सुसमाचार प्रचारको कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। सुसमाचार प्रचार भनेको कुनै बोझ होइन, कुनै दण्ड होइन, कुनै के अरे भारीको काम होइन। यो भनेको अवसर हो, आशिष हो, सेवकाई हो। देख्दै हुनुहुन्छ, तपाईँ र मैले सुसमाचार नगर्दाखेरि तपाईँ र मेरो उद्धार मुक्ति गुम्दैन। यो नसोचौँ हामीहरूले कि तपाईँ र मैले सुसमाचार गरेनौँ भनेदेखि परमेश्वरले मान्छेलाई ख्रिस्टमा ल्याउनुहुन्न। नो, उहाँ ल्याउनुहुन्छ, किनकि उहाँको के अरे सामर्थ्यभन्दा बाहिर केही पनि छैन। त्यसैले यो सुसमाचारमा सहभागी हुने काम, सुसमाचार सुनाउने काम भनेको बोझ काम होइन, थपारिएको बोझ होइन। यो त अवसर हो, यो त आशिष हो, यो त के अरे तपाईँ र मेरो सबैभन्दा ठुलो र महान सेवकाई हो सुसमाचार प्रचार। प्रियहरू, जब इतिहास परमेश्वरकै हातमा छ, उहाँ आफ्ना जनहरूलाई जम्मा गर्दै हुनुहुन्छ र चेला बनाउने कार्य नै उहाँको राज्यको विस्तार गर्ने मुख्य माध्यम हो भनेर जब हामीहरूले बुझ्छौँ, तब चेला बनाउने काम हाम्रो लागि बोझ होइन। उत्साह, हौसला, जोसिलो भएर गर्ने महत्त्वपूर्ण सेवकाईको सहभागिताको दायरामा पर्दछ। सोच्नुहोस् एकछिन, किन 11 जना चेलाहरूलाई येशूको महान आज्ञाले चेला बनाउने गम्भीरता र महत्व गहिरोसँग महसुस गरायो र उनीहरूले चेला बनाउने कार्यलाई पहिलो प्राथमिकता दिएर चेला बनाउने कार्य उनीहरूले किन गरेका थिए? सोच्नुहोस् एकछिन। जब येशू प्रभु पक्राउ पर्नुभयो तब तपाईको लागि बलिदान नै दिनु परे पनि म तयार छु भन्ने पत्रुसले गरेको इन्कार, अरू चेलाहरू येशूको साथ छोडेर भाग्नु, यी सबै कुराले उनीहरूलाई आफ्नै दुर्लभता, हामी कति दुर्लभ रहेछौँ, हामी कति कमजोरी रहेछौँ, हामी आफ्नो बोली पनि पुर्याउन सक्दा रहेनछौँ भन्ने महसुस गरायो। पत्रुसले त्यही भनेका थिए होइन र? यदि सबैजना भागे, सबैजनाले छोडे भने पनि म चाहिँ छोड्दिनँ हौ प्रभु, तपाईँलाई मर्नु पऱ्यो भने मर्छु भनेर भन्दै पछाडि गएर उनले तिनचोटिसम्म म ख्रीष्टलाई चिन्दिनँ भनेर इन्कार गरे। अनि जब उनले तीनचोटि इन्कार गरिसके पछाडि के भयो? कुखुरा बास्यो। कुखुरा बासेपछि पत्रुसलाई थाहा छ, पत्रुसले के गरे? साह्रै तितोसँग रोए, किनकि उनलाई थाहा भयो मेरो शक्तिमा, मेरो बलमा, मेरो सामर्थ्यमा, यहाँसम्म कि म आफैले पनि आफूलाई पाप गर्नदेखि बचाउन सक्दो रहेन रहेछु भन्ने कुरा उनले देखे। त्यसैले उनको पछाडिको जीवन हेऱ्यौँ भनेदेखि हामीले के देख्छौँ? सम्पूर्ण जीवन प्रभुको अधिकारमा उनले समर्पण गरेको पाउँछौँ, किनकि प्रभुले मात्रै उहाँलाई बचाउन सक्नुहुन्छ, प्रभुले मात्रै उनलाई चाहिँ के अरे विश्वासमा दरिलो बनाउन सक्नुहुन्थ्यो, प्रभुले मात्रै उनलाई शक्ति दिन सक्नुहुन्थ्यो प्रचार गर्ने। त्यसैले प्रभुले के भन्नुभयो? तिमीहरू अहिले नै नजाऊ, जब पवित्र आत्मा आउनुहुन्छ र शक्ति पाउँछौ तब तिमीहरू जानेछौ। सो सुसमाचार प्रचार भनेको के हो त भन्दाखेरि आफ्नो बलमा, आफ्नो बुतामा, आफ्नो ज्ञानमा, आफ्नो के अरे सामर्थ्यमा भर पर्ने कुरा होइन। त्यसैले यो बोझै होइन। बोझ त तब हुन्छ जब हामी आफ्नो सामर्थ्यमा गर्ने प्रयास गर्छौँ, जब हामी आफ्नो बलमा गर्ने प्रयास गर्छौँ, जब हामी आफ्नो ज्ञानमा सुसमाचार गर्ने प्रयास गर्छौँ, तब हामीहरूलाई के हुन्छ? बोझ हुन्छ। तर जब हामीले थाहा पाउँछौँ पवित्र आत्मा स्वयं हामीद्वारा काम गर्दै हुनुहुन्छ, यो चाहिँ सहभागिताको काम हो भन्ने हामीले जब बुझ्छौँ तब हामीलाई सुसमाचार सुनाउने काम बोझ होइन, आशिष बन्छ, आनन्दको काम बन्छ। जब चेलाहरूले आफ्नो असफलता फर्केर हेर्दा उनीहरूलाई सबै जातिहरूलाई चेला बनाऊ भन्ने आज्ञा दिनु अत्यन्तै गम्भीर कुरा थियो। यसकारण जाऊ र चेला बनाऊ भन्ने आज्ञाले उनीहरूलाई चेला बनाउने कार्य उनीहरूको क्षमतामा होइन, प्रभुको अधिकारमा आधारित छ भन्ने बुद्धि जगायो। सानो काम हो, सानो मिसन हो। 11 जनालाई जाओ सबै देशका जातिहरूलाई चेला बनाऊ भनेर दिनु सानो आज्ञा हो त्यो। उनीहरूको आफ्नो के अरे सामर्थ्यले गर्न सक्ने कुरा हो र त्यो होइन। त्यसैले उनीहरूले बुझे चेला बनाउने कार्य उनीहरूको क्षमतामा होइन, प्रभुको अधिकारमा आधारित छ भन्ने बुद्धि उनीहरूमा जाग्यो। साथै येशूको पीडा र मृत्यु कुनै साधारण घटना थिएन। क्रुसको मृत्यु र के अरे दुःख येशूले संसारका पापका लागि तिर्नु भएको मूल्य थियो। मान्छेलाई बचाउन, पापबाट बचाउन, उद्धार गर्न तिर्नु भएको मूल्य थियो क्रुसको मृत्यु। यस्तो महँगो मूल्य चुकाएर ल्याएको उद्धारको सुसमाचार लुकाएर राख्न मिल्दैन भन्ने गहिरो चेतना उनीहरूमा जागेको थियो। गहिरो चेतना जागेको थियो।
पुनरुत्थानले सबै कुरा परिवर्तन गर्यो। जब येशूलाई क्रुसमा टाँगियो र उहाँ मर्नुभयो, तब चेलाहरू डरले बन्द कोठामा भित्र लुकेका थिए। तर जब येशू जीवित भएर उनीहरूको अघि आएर उभिनुभयो, तब उहाँको पुनरुत्थानले चेलाहरूलाई प्रमाणित गर्यो कि येशू कुनै साधारण शिक्षक अनि मानिस होइन, तर उहाँ स्वर्गीय र पृथ्वीमाथि सबै समस्त अधिकार गर्नुहुने एकमात्र साँच्चै साँचो परमप्रभु हुनुहुँदो रहेछ भन्ने चेतना उनीहरूमा आयो। यसैले येशूले चेला के अरे जाओ र चेला बनाओ भनेर दिनुभएको आज्ञा साधारण जानकारी र विज्ञापन होइन। यसलाई जानकारी र विज्ञापन लिनु हुँदैन हामीहरूले, तर सर्वोच्च अधिकार भएका प्रभुले दिनुभएको आज्ञा हो भन्ने कुरा उनीहरूले स्पष्ट रूपमा बुझेका थिए र आज हामीहरूले त्यही कुरा बुझ्नु पर्दछ। यहुदाको विश्वासघातपछि र मृत्युपछि उनीहरू सानो 11 जनाको समूह भयो अनि मानव दृष्टिमा जाओ र चेला बनाओ, सबै देशका जातिहरूलाई चेला बनाओ भनेर 11 जनालाई दिएको यो आज्ञा असम्भव जस्तो देखिने मिसन मात्र होइन उनीहरूको लागि, तर त्यही असम्भव देखिने मिसन यिनै 11 जना चेलाहरूलाई दिएको परमेश्वरले सुम्पिनुभयो। यसकारण यस आज्ञाले येशूको जाओ भन्ने आदेशको विशालता र गम्भीरता झन स्पष्ट उनीहरूलाई बनायो। प्रियहरू, जब हामी गहिरेर मत्ती 26 देखि 28 का मत्ती 26 अध्यायदेखि 28 अध्यायसम्मका घटनाहरूलाई गम्भीरताका साथ अध्ययन गर्छौँ, तब चेलाहरूले उनीहरूलाई येशूले दिनुभएको चेला बनाउने आदेश कुनै नयाँ कार्य होइन, तर चेला बनाउने कार्य क्रुस र पुनरुत्थानबाट जन्मिएको सम्पूर्ण इतिहासलाई परिवर्तन गर्ने परमेश्वरको महान योजना रहेछ भनेर उनीहरूले बुझे, जसमा हामीहरूलाई येशू प्रभुले सहभागी हुन बोलाउनु भएको रहेछ भनेर उनीहरूले छर्लङ्ग देखे। यो त बोझ होइन रहेछ, यो त सहभागी हुने कुरा रहेछ, यो त आशिषको कुरा रहेछ, यो त सबैभन्दा के अरे आशिषको सेवाकाई रहेछ भन्ने कुरा उनीहरूले बुझे। हेर्नु है त, चेला बनाउने कार्य बोझ नभएर यो त अति नै महान सेवाकाई रहेछ भन्ने कुराले उनीहरूमा उत्साह, हौसला र जोस जगाए। परिणाम स्वरूप उनीहरूले सुसमाचारको लागि आफ्नो जीवनभन्दा पनि माथि प्राथमिकता दिए। यद्यपि सुसमाचारको लागि उनीहरूले आफूलाई बलिदान दिन पछि हटे। प्राथमिकता त्यसलाई भनिन्छ। आज हामीले पनि चेलाहरू चाहिँ आफ्नो व्यस्तता, डर वा अयोग्यताको भावनाभन्दा माथि उठेर चेला बनाउने कार्यलाई नयाँ दृष्टिले हेर्नुपर्छ। चेला बनाउने कार्य हाम्रो क्षमतामा होइन, तर क्रुसको प्रेम र पुनरुत्थानको सामर्थ्यमा आधारित छ भन्ने कुरा हामीहरूले बुझेका छौँ अहिलेसम्म। यस बुझाइले हाम्रो हृदयमा उत्साह, हौसला र जोस जागेको हुनुपर्छ सुसमाचार प्रचारको निम्ति। चेला बनाउनु बोझ होइन, यो प्रभुको महान कार्यमा सहभागी हुने सर्वोच्च सम्मानको कार्य। मत्ती 28 को 28 18 देखि 20 मा हामीले नोट गर्ने विशेष शब्दहरू छन्, त्यहाँनिर हेर्नुहोला। 18 देखि 20 पदमा 28 अध्यायको केही शब्दहरू हामीले नोट गर्नै पर्ने खालका छन्। हामीले ती शब्दहरू हुन् के हुन् त भन्नुहुन्छ भने, पहिलो समस्त एक पटक प्रयोग गरिएको छ भनेदेखि सबै दुई पटक प्रयोग गरिएको छ र सधैँ एक पटक प्रयोग गरिएको छ।
पुनरुत्थानपछि येशूले चेलाहरूलाई भेटेर भन्नुहुन्छ, स्वर्गीय र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। देख्दै हुनुहुन्छ त यहाँनिर तीनवटा शब्द यहाँनिर हामीहरूले प्रयोग गरेको पाउँछौँ। अनि त्यो तीनवटा शब्द भनेको समस्त, सबै, सधैँ। पहिलो, समस्त अधिकार। समस्त अधिकारले येशूको सार्वभौमिक शक्तिलाई प्रकट गर्छ। हेर्नु है त, येशू कुनै साधारण मानिस, अगमवक्ता वा नैतिक शिक्षा सिकाउने शिक्षक हुनुहुन्न। येशू स्वर्ग र पृथ्वीमाथि समस्त अधिकार गर्ने परम प्रभु हुनुहुन्छ। यसैले उहाँले दिनुभएको जाओ र चेला बनाओ भन्ने यो महान आज्ञा उहाँले हाम्रो जानकारीको लागि मात्र दिनुभएको होइन प्रियहरू। यो स्वर्ग र पृथ्वीका प्रभु र महाराजाको राजकीय आदेश हो। यस आदेशले उहाँको महान आज्ञालाई सर्वोच्च वैधता र अपहार्यता दिन्छ। जाओ र चेला बनाओ भन्ने यो आज्ञा नमान्नु भनेको येशूको प्रभुत्वलाई सिधै इन्कार गर्नु, येशूको प्रभुत्वलाई सिधै इन्कार गर्नु, सुसमाचार नसुनाउनु भनेको ख्रीष्टलाई प्रभु नमान्नु। ध्यान दिनु होला, हाम्रो जीवनको यदि कुनै पनि भाग, 99 भाग हामी ख्रीष्टलाई दिन्छौँ, तर एक भाग ख्रीष्टलाई दिँदैनौँ भनेदेखि ख्रीष्ट हाम्रो प्रभु हुन सक्नुहुन्न। नबिर्सिनु होला त्यो। यदि ख्रीष्ट तपाईँ र मेरो प्रभु हुनुहुन्छ भनेदेखि 100मा 100% हाम्रो जीवन ख्रीष्टको अधीनमा, अधिकारमा, शासनमा हुनु पर्दछ। त्यसैले ख्रीष्टले भन्नुभयो, त्यसै ख्रीष्टले भनेको होइन, प्रभु प्रभु भन्ने धेरै छन्, तर तिमीहरू चाहिँ भन्ने नहो, तर जिउने हो। 99% हाम्रो जीवन ख्रीष्टको अधीनमा छ, तर 1% ख्रीष्टको अधीनमा छैन भनेदेखि ख्रीष्ट हाम्रो प्रभु हुन सक्नुहुन्न। It's 100%, 100% ख्रीष्टले चाहनुहुन्छ। दोस्रो, सबै जाति भन्ने शब्दले मिसनको दायरालाई परिभाषित गर्छ प्रियहरू। सुसमाचार कुनै एक जाति, भाषा वा संस्कृतिका मानिसहरूलाई मात्र सुनाउने कुरा सीमित छैन। यसको प्रभुत्व जति व्यापक छ, मिसन पनि त्यति नै सार्वभौमिक छ। सारा जातिलाई, सबै देशका जातिलाई जाओ र चेला बनाओ भन्ने येशूको यस महान आज्ञाले मण्डलीलाई, अर्थात् हामी विश्वासीहरूलाई मण्डलीबाट धकेलेर बाहिर निकाल्छ सुसमाचार सुनाउन। मण्डलीमा बसेर सुसमाचार सुनाइँदैन, सुसमाचार सुनाउन बाहिर निस्किनु पर्ने हुन्छ। जाओ, आफ्नो यरूशलेम जाओ, आफ्नो यहुदिया जाओ, आफ्नो सामरिया जाओ र सुसमाचार सुनाऊ। र तपाईँ र मेरो जेरुसलेम, तपाईँ र मेरो यहुदिया, तपाईँ र मेरो सामरिया भनेको कहाँ हो त भन्नुहुन्छ भने अहिले हामी सेलाङ्गोरमा छौँ भनेदेखि हामीहरूको सेलाङ्गोर हाम्रो काम गर्ने ठाउँ हो, हामी बस्ने घर हो, हामी जाने मार्केट हो। ती ठाउँहरूमा हामीहरूले बाहिर सुसमाचार सुनाउनु पर्ने हुन्छ। तेस्रो, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। चेलापनको सामग्री स्पष्ट पार्छ यस कुराले। सामग्री के हो त चेलापनको भन्नुहुन्छ भने परमेश्वरको वचन। मेरा सबै आज्ञा के गर? पालन गर्न सिकाऊ। अनि यो पालन गरेर उद्धार कमाउने कुरा होइन।
ख्रीष्टलाई प्रभु भन्ने मानिसहरूले आनन्द खुसी भएर पालन गर्ने कुरा हो। उद्धारप्रति उहाँले दिनुभएको उद्धारमा धन्यवादी र कृतज्ञ भएर पालन गर्ने कुरा हो। त्यसै कारणले गर्दाखेरि ख्रीष्टका आज्ञा पालन गर्नु बोझ होइन, किनकि हामी उद्धार कमाउन आज्ञा पालन गर्दैनौँ। कमाइदिनु भएको निम्ति हामी धन्यवादी भएर उहाँका आज्ञा पालन गर्छौँ। हामी त्यसैले चयनात्मक शिक्षा होइन। बाइबलको खण्डबाट बाइबलको पद एउटा निकालेर ख्रीष्टले सिकाओ भन्नु भएन। मैले भनेका सबै कुरा उत्पत्तिदेखि प्रकाशको शिक्षा सुनाऊ, त्यसमा आफ्ना कुरा नथप। मैले जे भनेको छु त्यो मात्रै सिकाऊ, मेरा आज्ञा पालन गर्न सिकाऊ, तिमीहरूका होइन। सो येशूको सम्पूर्ण शिक्षालाई विश्वासयोग्य साथ अरूलाई हस्तान्तरण गर्न बोलाइएका छौँ हामी। आफूले सिक्ने अनि अरूलाई हस्तान्तरण गर्ने। चेला बनाउने कार्य भनेको विश्वासी बनाउनु मात्रै होइन प्रियहरू, तर येशूका आज्ञा पालन गर्ने विश्वासयोग्य चेला निर्माण गर्ने प्रक्रिया हो। चौथो, सधैँ शब्दले येशू आफ्ना चेलाहरूसँग कहिलेसम्म रहनुहुन्छ भन्ने कुरा स्पष्ट पार्दछ। सो यो प्रतिज्ञाको अवधि हो। ख्रीष्ट येशू तपाईँ र मसँग कहिलेसम्म रहनुहुन्छ त, आफ्ना चेलाहरूसँग कहिलेसम्म रहनुहुन्छ त भन्नुहुन्छ भनेदेखि युगको अन्त्यसम्म। उहाँले कहिल्यै छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। जबसम्म हाम्रो उद्धार हुँदैन तबसम्म ख्रीष्टले हामीहरूलाई डोर्याएर घिसारेर भए पनि त्यो ठाउँमा पुर्याउनुहुन्छ। त्यो हाम्रो प्रभु। उहाँले छोड्ने खालको प्रभु होइन उहाँ। देख्दै हुनुहुन्छ, उहाँले जब समाउनु भयो, तपाईँ र मैले छोड्न खोज्यौँ भने नि उहाँले समाएको हात छोड्दैन कहिले पनि। त्यो हाम्रो प्रभु। त्यसैले हामी ढाडस गर्छौँ, त्यसैले हाम्रो उद्धार र मुक्तिमा हामी ढाडस गर्छौँ, किनकि मेरो प्रभु विश्वासयोग्य हुनुहुन्छ, मेरो प्रभु शक्तिशाली हुनुहुन्छ, मेरो प्रभु इमान्दार हुनुहुन्छ। उहाँले बोल्नु भएको कुरा पुरा गर्नुहुन्छ। यो मिसन अस्थायी होइन, युगभरि चल्ने काम हो। सुसमाचारको काम भनेको जहिलेसम्म यो युग रहन्छ तहिलेसम्म चलिरहन्छ। यो काम येशूको निरन्तर उपस्थितिको प्रतिज्ञामा आधारित छ सुसमाचार सुनाउने काम। सो जब हामी सुसमाचार सुनाउन जान्छौँ, प्रार्थना गरेर जान्छौँ, प्रभु मेरो अगाडि तपाईँ जानुहोस्, मैले बोल्ने कुरा पवित्र आत्मा परमेश्वर तपाईँले तयार गर्नुहोस्। निडर निर्धक्क भएर हामी प्रभुको पछि लागेर सुसमाचार सुनाउन जान्छौँ, प्रभुको अगाडि होइन, प्रभुको अधिकारभन्दा बाहिर होइन, प्रभुको अधिकारभित्र। प्रियहरू, यी तीन शब्दहरू समस्त, सबै र सधैँ भन्ने शब्दहरू मिलेर एउटा पूर्ण चित्र कोर्छ। समस्त अधिकार भएका प्रभुको शक्तिमा भर परेर उहाँका चेलाहरूलाई सबै जातिहरूका सुसमाचार पुर्याउन आज्ञा दिएको छ। साथै ख्रीष्टमा विश्वास गर्नेलाई विश्वासयोग्य र इमान्दार भएर प्रभु येशूका सबै आज्ञाहरू सिकाउँदै साँचो चेला बनाउँदै यही आदेशको भाग हो। जाओ, चेला बनाओ। यो महान कार्यमा हामी एक्ला छैनौँ, किनकि प्रभुले प्रतिज्ञा गर्नुभएको छ कि उहाँ सधैँ युगको अन्त्यसम्म हामीसँग रहनुहुन्छ। यो महान आज्ञा केवल एउटा कार्यसूची मात्र होइन प्रिय, यो सम्पूर्ण मानिस जातिहरूलाई समेट्ने प्रभुको महान मानव उद्धारको महान र महत्त्वपूर्ण योजना हो, जसमा उहाँका चेला हामीहरूलाई सहभागी हुन बोलाउनु भएको छ।
यो सहभागिताको काम हो। सो आजको वचनबाट हामीले मुख्य शिक्षाहरू के सिक्छौँ त? प्रभुको अधिकार र आज्ञालाई मानेर जिउने विश्वासी जीवन। यदि येशू साँच्चै नै स्वर्ग र पृथ्वीका प्रभु हुनुहुन्छ भने उहाँको जाओ र चेला बनाओ भन्ने आज्ञा हाम्रो जीवनको वैकल्पिक काम होइन र वैकल्पिक काम हुन पनि सक्दैन। हामीले आफूलाई सोध्नुपर्छ के मेरो जीवनको प्राथमिकतामा प्रभुको आज्ञा छ त, पर्छ त जाओ र सुसमाचार सुनाओ भन्ने? धेरै पटक हामीले काम, परिवार, व्यक्तिगत लक्ष्य र आरामलाई पहिलो स्थान दिने गर्छौँ, तर प्रभुको मिसनलाई पछाडि सार्छौँ। आज प्रभुले हामीलाई बोलाउनुहुन्छ कि हामी उहाँको प्रभुत्वलाई केवल शब्दले होइन प्रियहरू, जीवनले स्वीकार गरौँ। जीवनको 100% भाग प्रभुको अधीनमा ल्याउँ। यदि उहाँ प्रभु हुनुहुन्छ भने उहाँको आज्ञा हाम्रो जीवनको केन्द्र बन्नुपर्छ। त्यसैले आजैबाट प्रार्थना गरौँ, प्रभु मेरो जीवनलाई तपाईँको राज्य विस्तारको निम्ति प्रयोग गर्नुहोस् भनेर, सुसमाचारको निम्ति प्रयोग गर्नुहोस् भनेर। दोस्रो, एक साँचो विश्वासीले सुसमाचारलाई लुकाएर राख्दैन। येशूले क्रुसमा आफ्नो जीवन दिएर हामीलाई उद्धार दिनुभयो। यस्तो अमूल्य सुसमाचार केवल आफूले मात्र राख्ने कुरा होइन। हामीले आफूलाई सोध्नुपर्छ, मेरो वरिपरि कति मानिसहरू छन् जसले अझै येशूलाई चिन्दैनन्? परिवार, साथी, सहकर्मी, छिमेकी, यी सबै मानिसहरू परमेश्वरको प्रेम सुन्न पर्खिरहेका हुन सक्छन्। यदि हामीले लुकाएर राख्यौँ भने कसरी सुन्न सक्छन् उनीहरूले? सक्दैनन्। यदि हामी वास्तवमै सुसमाचारको मूल्य बुझ्छौँ भने हामी मौन बस्न सक्दैनौँ, तर सुनाउँछौँ। यदि तपाईँहरूलाई याद छ भनेदेखि जब के अरे एकजना अगमवक्ताले परमेश्वरको वचन खाए अनि के भयो त भन्नु जाने, त्यो भित्र आगो भएर बल्यो र उनले नबोलिकन सकेन। सुसमाचार थियो प्रभुका चेलाहरूको लागि, लुकाएर राख्न सकिँदैन। साँचो प्रेम भनेको अरूलाई पनि जीवनको मार्ग देखाउनु हो प्रिय, उद्धार र मुक्तिको मार्ग देखाउनु हो। त्यसैले प्रभुले हामीलाई चुनौती दिनुहुन्छ, कम्तीमा एकजनालाई प्रार्थनामा सम्झनुहोस् र साहसका साथ उसलाई येशूको बारेमा बताउन सुरु गर्नुहोस् आजैदेखि। तेस्रो, साँचो चेलाले चेला बनाउने कामलाई जीवनको शैली बनाउँछ। चेला बनाउने काम केवल प्रचार कार्यक्रम वा मण्डलीको गतिविधिमा सीमित हुँदैन। यो त दैनिक जीवनको शैली हो, एउटा चेलाको जीवन शैली हो यो। जब हामी कसैलाई परमेश्वरको वचन सिकाउँछौँ, विश्वासमा प्रोत्साहन दिन्छौँ, प्रार्थना गर्छौँ र येशूको आज्ञा पालन गर्न मद्दत गर्छौँ, त्यही नै चेला बनाउने प्रक्रिया। त्यसैले आज प्रश्न उठ्छ, के मेरो जीवनले अरूलाई ख्रिस्टतर्फ डोर्याएको छ? हामीले केवल विश्वासी भएर बस्ने होइन प्रिय, अरूलाई पनि विश्वासमा बढाउने विश्वासयोग्य चेला बनाऊ। चौथो, प्रभुको उपस्थितिमा साहसका साथ अघि बढौँ। धेरै पटक हामी डराउँछौँ, म पर्याप्त छैन, जान्दिनँ, ज्ञान छैन, म योग्यको छैन, मानिसहरूले के भन्लान् मैले सुसमाचार सुनाएँ भने। तर येशूले अन्तिममा दिनुभएको प्रतिज्ञा याद गर्नुहोस्, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूसँग छु। यसको अर्थ चेला बनाउने मिसनमा हामी एक्लो छैनौँ, प्रभु आफै हाम्रो साथमा हुनुहुन्छ, हामीलाई शक्ति दिनुहुन्छ, हामीलाई मार्गदर्शन गर्नुहुन्छ। त्यसैले आज हामीलाई आवश्यक कुरा पूर्णता होइन, आज्ञाकारिता हो। पूर्णता होइन, आज्ञाकारिता हो। चेलाहरू पनि पूर्ण थिएन, तर उनीहरू आज्ञाकारी थिए। तपाईँ र म पनि पूर्ण छैनौँ, तर परमेश्वरले तपाईँ र मबाट पूर्णता होइन, आज्ञाकारिता चाहनुहुन्छ। जब हामी सानो कदम चाल्छौँ प्रियहरू, प्रभु ठुलो काम गर्नुहुन्छ, नचिताएको काम गर्नुहुन्छ। त्यसैले विश्वासका साथ अघि बढौँ, किनकि प्रभुको उपस्थितिमा गरिने सानो सेवकाई पनि अनन्त परिणाम ल्याउन सक्छ। आउनुहोस् प्रार्थना गरौँ।